ल पहिलो सही। ल
हिटमा
खिचिराख्दा हामी विकास विरोधी त होइनौ नि।
सोह्रको उपभोक्ताहरू पनि आउनु
म
उहाँ।
यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ।
वडा सोह्रमा भन्नुभयो भने सर
यहाँ 1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रस्तुत देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 एक एकको जालीको सङ्ख्या चाहिँ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 एक एकको जाली छ र त्यसको रेट चाहिँ हाम्रो
ल सबै वडाको अध्यक्षज्यूहरूले हेर्नु त आवश्यक थियो कि थिएन? ऊ त्यो झरेको त्यहाँ हेर्नु नि, त्यहाँ हाम्रो बारहरू झरेको। अनि अस्तिको बाढी आउँदा यहाँसम्म उफ्रेको हेर्नु नि। यो हामी त खोला खोलीमै बस्छौँ नि होइन, थाहा छ नि त तपाईँ र म धेरै खोलामा कुद्छौँ। यो त केटाकेटीले आएर यहाँ फालेको त होइन, भन्नुको मतलब यहाँसम्म पानी आयो।
खोलाले के गर्छ भन्ने कुरो त राम्रो थाहा छ नि।
यदि यो नलागेको भए यिनीहरू सबै जान्थ्यो क्या, तलको मेयर पार्क सेयर पार्क सबै डाङडुङ उडाइदिन्थ्यो।
यसैले
अब यसैले यस्तो खालको आयो त अब यहाँ यता देखा परिन्छ जस्तो लागेन।
थाम्ने हो, यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब
तलतिर मेयर पार्कको तार जाली पनि,
त्यो चलाउँदाखेरि ढुङ्गा पऱ्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब यो के छ योजना? यो मेयर पार्कको
मैले भन्दैछु त दाँतमा राम्रो आएन होइन,
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त सोह्रमा जाली लाउँदा यस्तो भयो। अब सितिमिति त्यता हेरिँदैन, अब
सोह्रतिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन गर्नुपर्छ त्यतिकै भन्यो। नलगाएको भए हाम्रो आँगन सबै जान्थ्यो त, यता हाम्रो संसारको आँखा पो त उहाँहरूको क्यामेरा, हामीलाई त फेरि संसारभरिबाट वाच गरिरहेको के गर्दो रहेछ। ल आउनुहोस् है तलसम्म हेर्नुहोस्
ल 16को हामीले जुन काम गरेको थियो यसमा आएको छ हामी। यहाँ हेर्नुहोस्, यसले कति धेरै प्रोटेक्सन गरेछ यहाँ हेर्नुहोस्। आहा, बहुभाषिक पाठशाला।
इन्जिनियरले सल्लाह दिएर त्यो खाडै छ त्यहाँ आवश्यक छैन भनेर इन्जिनियरले यहाँदेखि
यो जुन अहिले 16को तारजालीको विवाद छ, भुक्तान नहुने यही हो। यहाँ हेर्नुहोस्।
यहाँ मुनि पनि एक लेयर छ होइन, अहिले खनेर हेर्दा पनि हुन्छ। अस्ति बर्खामा एउटा यो नलगाएको भए हाम्रो आँगन सबै जान्थ्यो त, यता हाम्रो विवाद सिवाद आए पनि क्षति त भएन नि त, भएन है।
सजिलो थियो त्यहाँबाट हानिन्थ्यो होइन।
एक झमट थाम्यो होइन, यसमा धेरै थाम्यो। होइन, र हामीले यो चाहिँ यहाँसम्म लगाएको छ है। यी के अरे क्यामेरा ल यहाँ मैले अघि भने नि तल पनि एक लेयर छ, यो लेयर चाहिँ खन्दै जाँदा माथि
तिन स्टेप छ, तिन स्टेप छ,
होइन, तल एक यो तल 3को लगाएको छ, माथि यो चाहिँ कतिको त्यो इन्जिनियरले भन्छ।
तिन स्टेप हो।
ल आज यो जुन 16को तारजालीको विषय छ, यसमा सबै वडा सचिव, मेयर साहब लगायत सबै बेलामा।
क्वेसन सोध्नु पनि डर लाग्छ होला के
केही छैन।
के छ कसैको केही?
खै अब यहाँ साथ अब
टक्कै लागेर
अब
यो जाली कति लाग्यो के भन्ने कुरा चाहिँ प्राविधिकसँग बुझ्नु होला है, फेरि त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्राविधिकले अहिले आइहाल्छ
प्राविधिक आउनु भएको छैन,
आउनु भएको थियो, कता निस्किनु भयो, फेरि आइहाल्नु।
प्राविधिक र हाम्रो योजना शाखाको किरण भुजेल सर पनि हुनुहुन्थ्यो त्यहाँ दुईजना।
सर्ट टाइम जानुभयो
है। उहाँहरूलाई अहिले ट्याक्क मिडियाले सोध्नु है, प्राविधिक कुरा चाहिँ हामीलाई नसोध्नु फेरि।
मेयर साहब। यो यतापट्टिको यो हजुर हजुर, यतापट्टिको खाल्टो छ नि यो झरेको प्लम वाल, यसमा चाहिँ हामीले के के गरिन्छ? यसैले
अब यसैले यस्तो खालको आयो नि त।
थाम्ने हो, यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब यहाँ यता देखा परिन्छ जस्तो लागेन। अब
तलतिर मेयर पार्कको तार जाली पनि,
त्यो चलाउँदाखेरि ढुङ्गा पऱ्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब यो के छ योजना? यो मेयर पार्कको
मैले भन्दैछु त दाँतमा राम्रो आएन होइन।
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, सोह्रमा जाली लाउँदा यस्तो भयो। अब सितिमिति त्यता हेरिँदैन, अब
सोह्रतिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन गर्नुपर्छ, त्यतिकै भनेको मिलाएर गर्नुपर्छ,
मिलाएर गर्नुपर्छ, ठिकै छ।
मिलाएर गर्नुपर्छ, सबैको चित्त बुझाएर गर्नुपर्छ होइन। त्यो हो, गर्छौँ हामी, गर्छौँ, भत्किन कहाँ दिन्छौँ त, दिँदैन नि। यहाँ त देख्नु यिनीहरू झरेको हेर्नु
अझै पनि यो माल्लोपट्टि लाउनुपर्छ मेयर साहब, यो माल्लोपट्टिलाई यहाँनिर यता जोगिने होइन, यहाँ लाउनुपर्छ।
अझ पनि लाउनु पर्ने अवस्था छ। अब यसको भुक्तानी दिउँ न सर। नयाँ बजेट अब सुरु हुन्छ, त्यसले फेरि ऊ त्यहाँ हेर्नु त, ल सबै वडाको अध्यक्षहरूले हेर्नु त आवश्यक थियो कि थिएन? ऊ त्यो झरेको त्यहाँ हेर्नु नि, त्यहाँ हाम्रो बारहरू झरेको। अनि अस्तिको बाढी आउँदा यहाँसम्म उफ्रेको हेर्नु नि। यो हामी त खोला खोलीमै बस्छौँ नि होइन, थाहा छ नि त तपाईँहरू, म धेरै खोलामा कुद्छु। यो त केटाकेटीले आएर यहाँ फालेको त होइन।
खोलाले के गर्छ भन्ने कुरो त राम्रो थाहा छ नि।
भन्नुको मतलब यहाँसम्म पानी आयो।
आयो
यदि यो नलागेको भए त्यो यिनीहरू सबै जान्थ्यो क्या, तलको मेयर पार्क सेयर पार्क सबै डाङडुङ उडाइदिन्थ्यो। अनि हाम्रो क्षति कतिको हुन्थ्यो? 15 लाख, ए 15 करोडको।
सबै जाली नागेर पनि माथि आएको रहेछ नि त पानी।
अहिले पो पानी छैन त, खोला पानी आएपछि सब सानो आउँछ त,
अनि
ल सबै वडा सचिव भेला आज यता।
अनि यसो अब यो विपदको उयो भइसकेपछि यहाँ माथि
यहाँ पनि ल प्रकाशजी, कतिवटा जाली लगाइयो, कुन प्रकारको लगाइयो, अब सोध्ने जतिको टेक्निकल क्वेरी चाहिँ इन्जिनियरबाट लिने है, हामी त भन्न जान्दैनौँ।
हुन्छ, यसको अलिकति हाम्रो देखिएको यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ।
अलिक कडा स्वरमा भनिदिनु भयो भने सर।
यहाँ 1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रस्तुत देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1को जालीको सङ्ख्या चाहिँ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1को जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 1 1को 50 थान जाली एउटाको रेट चाहिँ
र मुख्य चाहिँ म तपाईँलाई यो देखाउन चाहेँ, जुन यो काम गरिएको थियो यसरी श्रमदान मार्फत बहुभाषिक पाठशालालाई जोगाउने काम, यो बहुभाषिक पाठशालालाई जोगाउने काम गरियो। तर यो भुक्तानीको बेला चाहिँ फेरि अलिकति समस्या पर्यो र यो भुक्तानी नहुनेपछि मेयर साहबले फेरि अन्य कुनै पनि भुक्तानी नगर्नु, सबै रोकौँ न त, किन विभेद गरियो भन्ने कुरामा आज सबै वडा सचिवहरू अनि प्रशासनिक अधिकृत सबैजना यसरी कार्यपालिका सदस्य सबै आउनु भएको छ यसरी। र सहमति हुन्छ कि हुँदैन के हेरौँ, आज स्थानीयहरू पनि सबै हुनुहुन्छ यहाँ वडा सचिव।
ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ एक घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेबल भनेको 7,41,000 छ।
दाजु सुरु भइसक्यो दाइ, खोलामा आउनु नि दाइ, साइन गर्नुपर्छ अरे।
टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चाहन्छौँ 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट, जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
7,41,000को भुक्तानी
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थिएँ, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा
यो चाहिँ उपमहानगर निकासा हुने खालको कुरा
यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै।
जम्मै लम्बाइमा कति मिटर बन्यो?
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1 को गरेर 176 थान लागेको हाम्रो यहाँ।
176 थान।
हजुर हजुर।
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो?
परेन, 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
अरू केही प्रश्नहरू छ भने सोध्नु है।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स, हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लाग्यो भने बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ।
मेटेरियल चाहिँ कति?
मेटेरियल 7,41,000।
741 चाहिँ भुक्तानी गर्नु त्यति हो।
ल
ल, केही प्रश्न जनप्रतिनिधिहरूको पनि यता छ भने
ल ठिक छ, ठिक छ।
हामी के गरौँ त? एउटा सामूहिक तस्बिर पनि यहाँनिर खिच्नुपर्छ। सामूहिक तस्बिर पनि खिच्नुपर्छ।
यसलाई ब्याकग्राउन्ड, जालीलाई ब्याकग्राउन्ड गर्नुपर्छ।
ए अध्यक्षज्यू, ए आउनु नि,
आउनु
15 अध्यक्षज्यू, हजुरज्यू आउनुहोस्, यता आउनु नि हौ, यहाँ आउनु नि,
जानु न, तपाईँ पनि जानु न, तपाईँहरू पनि।
यहाँ
ए म ए मलाई पनि बोला बोला गर्छ। म खिच्दै, पहिले खिच्दैछु।
ल वडा नम्बर 2 चाहिँ हिटमा।
म यो पनि
कस्तो खालको क्यामेरा छ हौ?
रेडी, ल क्यामेरामा हेरिदिनुहोस् है।
देखिएन।
ल thank you.
ल अब विवाद सिवाद छैन भन्ने बुझ्नु पर्यो।
धरान मिडिया
न्युज पठाइदिन्छु
सबैलाई।
जस काम चाहिँ मजाले भएर रहेछ अध्यक्ष।
काम राम्रो छ।
काम कस्तो छ यहाँको?
प्राविधिकले दिएको राय अनुसार एकदम ह्यान्डसम छ। शङ्का गर्नु हुँदैन, खाना पनि खाने बेलामा शङ्का गरे पनि भुँडी झाडिन्छ, छेरिन्छ, प्रष्टै भाषा।
तर काम राम्रो छ, सन्तोषजनक छ।
काम राम्रो भएको छ, सही समयमा
यति थोरै
काम भएको छ।
ए
म त आजै आएको, फेसबुकमा हेरेको थिएँ।
ल ल ल
लु हो हजुर हजुर हो। तर अब गर शान्ति भयो, गर शान्ति भयो। आज मङ्गलबारको गर गयो।
जाउन है त, सही गर्नु छ माथि के
गर्छ है गर्छ सबैले, मजै आयो।
ल लगभग यहाँ हाम्रो 15 को अध्यक्ष 18 लगभग सबै अध्यक्षज्यूले यहाँ हेर्नुभयो र
पहिलो गाँसमा ढुङ्गा आए पनि पन्साएर खानुहोस् है, फेरि एकपल्ट पन्साएर खानु गर्नु पनि पर्छ भन्नु पऱ्यो भन्नु।
ल अब चाहिँ सहमति भएको जस्तो देखिन्छ यहाँ। र पक्कै पनि यो कामको भुक्तानीसहित अन्य भुक्तानी पनि भयो भने सबैलाई राहत हुन्छ। धराने जनताको बजेट टाइममा आउनु पर्यो, हामीको चाहना त्यही हो। ल 15को अध्यक्ष हाम्रो एमालेका अहिले संसदीय दलका के नेता होला सायद नरेश सर, उहाँले पनि गजबको काम भएर रहेछ आहा भन्नुहुन्छ। सबै वडा सचिवको सहमति छ, काम खतरा भएको छ, पेमेन्ट चाहिँ गर्नैपर्छ भन्ने कुरा रहेछ।
ल अध्यक्ष, मैले हात छोडेँ, सही गर्नु थालेँ, सही गर्नु।
ल पहिलो सही, ल
ल नरेश दालाई ताली है त।
ल सहमतिमा सिग्नेचर हुँदैछ। एकछिन ल
तपाईँ उठिदिनु त
दिदी, भित्र बस्दिनु ल, भित्र भित्र। ल ल 15को अध्यक्षबाट यहाँ सुरुवात रहेछ। ल साइन।
के सुनाउनु यो साथी, यसरी भुक्तानीको लागि यहाँ पनि छ। अहिले सबैले सही गरेपछि फोटो खिचौँ न। सबैले संसदहरूको प्रतिनिधिले सही गर्ने, सबैले फोटो खिचेर लाँदा पहिले खिचिसकिन्छ, सबैले प्रतिनिधिमूलक जवाबदेही हुने हो।
ल ल आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा यस्तो खालको भुक्तानीको लागि सही हुँदैछ र सबै वडा सचिवलाई र कार्यपालिका सदस्यहरूलाई यो चाहिँ भुक्तानी हुनैपर्छ भन्ने हिसाबले राम्रो काम भएको छ भनेर।
सही गराउनलाई चाहिन्छ क्या।
कता गर्नु पर्यो?
हजुर नमस्ते।
यहाँ पहिला मेयर साहबलाई
अब जाने बेलामा ताली पुर्काएर जाउँ है साथी।
ल ल ल, यहाँ कार्यपालिका सदस्य सृजना नेपालज्यू
यसको पछाडि र अगाडि दुइटै गर्ने।
पढ्नु दिनु न। ल यहाँ हेर्दै हुनुहुन्छ।
अहिले पढ्ने हो रोबरमा मात्रै
पढेन अघि नै चाहिँ नपढ्नु पर्ने, अघि नै
यत्तिकै वडा अध्यक्षहरू चाहिँ चाहिन्छ हामीलाई त।
बस्दैन अब
ओ सकिँदै यसमा पनि भयो म्याडम। हजुर यसमा भयो।
ल सबै ल ल जस अब कामको सहमति भइसकेको छ र यसरी गरेर सबैलाई धन्यवाद। हामी अहिलेसम्म लाइभमा जोड्नुभयो। यस्तो खालको गजबको कुरा आयो। ल उपमेयर साहब र सत्रको अध्यक्षज्यू देखेको छैन, अरू सबै प्राय सबै वडा सचिव यहाँ देखिरहेको छु मैले।